भनिन्छ, जहाँ बुद्धिमान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ। नमस्कार, म सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। मैले आज यस भिडियो मार्फत सफल हुनका लागि गर्नुपर्ने त्यागहरू भन्ने विषयवस्तु लिएर उपस्थित भएकी छु। सफल हुनका लागि गर्नुपर्ने त्यागहरू। हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, एउटा बिरुवा जब सानो हुन्छ त्यसलाई हावा लाग्यो भने पनि हल्लिन्छ, डगमगाउँछ। तर त्यही बिरुवा हुर्कँदै जान्छ, बढ्दै जान्छ, वर्षौँपछि ठुलो रुख बन्छ। अनि आँधी, हावा, हुरी, बतास, गड्याङगुडुङ आयो भने पनि अडिग रहन्छ, कति पनि डगमगाउँदैन। हामी मानिसको जीवन पनि त्यस्तै हो। सफलता भनेको एकै दिनमा आउने जादु होइन, यो त बिस्तारै बलियो बन्दै जाने प्रक्रिया हो। तर त्यो बलियो बन्ने क्रममा जीवनले केही त्याग माग्दछ अथवा केही त्याग गर्नै पर्ने हुन्छ। यो पनि कुरा गरौँ। यदि एउटा खेलाडी ओलम्पिकमा गोल्ड जित्न चाहन्छ भने उसले के गर्छ थाहा पाउनका लागि जब अरू साथीहरू घुमिरहेका हुन्छन्, यताउता टहलिन्छन्, यताउता बरालिन्छन् भने त्याग गर्ने व्यक्ति अथवा मेहनत गर्ने व्यक्ति बिहान 4 बजे उठेर प्र्याक्टिस गरिरहेको हुन्छ, अभ्यास गरिरहेको हुन्छ। उसले ऐसा आराम सबै त्याग गर्दछ, किनकि उसलाई थाहा छ आजको दुःख भोलिको मेडल हो भन्ने कुरो अथवा भोलिको सफलता। त्यस्तै एकजना डाक्टर विद्यार्थीलाई हेरौँ, चाडबाडमा पनि अरूले रमाइलो गरिरहेका हुन्छन्, तर उनले आफ्नो समयलाई बुझेर, आफ्नो समयको महत्त्वलाई बुझेर किताब लिएर बसेर पढिरहेका हुन्छन्, अध्ययन गरिरहेका हुन्छन्। किन होला? किनकि उसलाई केही वर्षको त्याग बलिदानले पुरै जीवन बदल्न सक्छ भन्ने कुरा थाहा छ। मेहनत गर्नुपर्छ, मेहनतको फल अवश्य मिल्छ भन्ने कुरा थाहा छ। यसमा साइन्सले एउटा रोचक कुरा पनि भन्छ, हाम्रो ब्रेनलाई तत्काल खुसी धेरै मनपर्छ, त्यसैले पढ्न बस्दा अचानक मोबाइल समाउन मन लाग्छ भने काम गर्न खोज्दा युट्युब खोल्न मन लाग्छ, किनकि दिमागले छोटो खुसी खोजिरहेको हुन्छ अथवा क्षणिक भए पनि उसले खुसी खोजिरहेको हुन्छ। तर सफल मानिसहरू फरक कहाँ हुन्छन् भने अथवा फरक किसिमका हुन्छन् भने उनीहरूले आफ्नो ब्रेनलाई कन्ट्रोल गर्न सिकेका हुन्छन्, आफ्नो दिमागलाई उनीहरूले कन्ट्रोल गर्छन्, कुन कुरा गर्नुहुन्छ कुन कुरा गर्न हुँदैन भनेर उनीहरूले जानेका हुन्छन्। जस्तै उदाहरणको लागि यदि किसानले आज बारीमा छर्ने बिउ पनि नराखी खायो भने भोलि खेत बाँझै रहन्छ, उमार्ने कुरा हुँदैन। त्यसैले ऊ आजको भोक सहेर पनि बिउ माटोमा गाड्छ अनि केही महिनापछि त्यही बिउले हजारौँ दाना दिन्छ। भनेको मतलब अलिअलि गरेर छरेका बिउ बिजनले धेरै उत्पादन दिन्छ। त्याग पनि त्यस्तै हो। आजको सानो त्यागले, बलिदानले भोलिको ठुलो भविष्य मिल्छ। अनि अर्को कुरा, सबै साथीहरू तिम्रो सपना बुझ्दैनन्। जब तिमी इम्प्रुभ हुन खोज्छौ अथवा केही कुरामा सुधार गर्न खोज्छौ, सुधारिन खोज्छौ, लगनशील हुन खोज्छौ, कतिपय मानिसले जिस्क्याउँछन्, कति सिरियस भएको, जीवन एकचोटि मात्र पाइन्छ, मोज गर, मस्ती गर, कति दुःख गरिरहेको भन्छन्। तर उनीले एउटा कुरा बुझ्दैनन्। हो, जीवन एकचोटि मात्रै पाइन्छ, उनीहरूले भनेको कुरो त ठिक हो, तर जीवन एकचोटि मात्रै पाइन्छ, यसलाई सदुपयोग गर्न सक्नुपर्छ, यसलाई जीवन्त दिनुपर्छ। हामी मरेर गए पनि हाम्रो यस धरतीमा हामीले आफ्नो नाम राख्नु पर्दछ कामले गर्दाखेरि। त्यसैले केही ठुलो काम गर्नुपर्दछ। एउटा उदाहरण सुनाऊ है त। एउटा केटा थियो, ऊ गाउँबाट सहर पढ्न भनी गयो। सानो कोठा थियो, थोरै पैसा थियो, कहिलेकाहीँ पेटभरि खान पनि पाउँदैन थियो। उसका साथीहरू मुभी हेर्न जान्थे, फिल्म हेर्न जान्थे, तर ऊ भने लाइब्रेरी वा पुस्तकालय जान्थ्यो। त्यहाँ गएर उसले किताबहरू पढ्दथ्यो। यसरी उसले आफ्नो किताब पढेर मजा लिन्थ्यो। सबैले उसलाई बोरिङ भन्थे, कस्तो मनोरञ्जन गर्न नजान्ने मान्छे भनेर उसलाई जिस्क्याउँथे। तर 10 वर्षपछि उही केटा ठुलो इन्जिनियर बन्यो। अनि जसले उसलाई गिल्ली गरेका थिए, जिस्काएका थिए, उल्ल्याएका थिए, जीवन जिउन जानेको थिएन भनेका थिए, आज उनीहरू नै उसलाई रेस्पेक्ट गर्छन्, आदर गर्छन्, मान सत्कार गर्छन्। किन? किनकि उसले क्षणिक ऐशाआराम त्यागेको थियो। एउटा बटरफ्लाईलाई हेरौँ न अथवा पुतलीलाई हेरौँ न, जब त्यो पुतली कोकुनभित्र स्ट्रगल, सङ्घर्ष गरिरहेको हुन्छ, यदि कसैले दया लागेर कोकुन च्यातिदियो भने त्यो पुतली उड्न सक्दैन। किन? किनकि सङ्घर्ष नै उसको पखेटा बलियो बनाउने प्रक्रिया हो। त्यसैले अहिले तिमी सङ्घर्ष गर्दैछौ भने नआत्तिऊ, धैर्य गर, भोलि यसको फल अवश्य राम्रो हुनेछ। सायद जीवनले तिम्रो पखेटा बलियो बनाइरहेको छ। अनि अर्को कुरा, असफलता। हामी सबैलाई हार्न डर लाग्छ। एकपटक असफल हुँदैमा अगाडि बढ्न मन लाग्दैन। तर थोमस एडिसनले हजारौँ पटक प्रयास गर्दा मात्रै बल्ब बनेको थियो। कसैले उनलाई सोध्यो, तपाईँ 1000 पटक फेल हुनुभयो। उनले भने, म फेल भएको होइन, काम गर्ने 1000 तरिका सिकेको हुँ। यसमा हामीले बुझ्नुपर्ने कुरा छ, कति गहिरो रहस्य छ यसमा। यदि बच्चा लड्ने डरले कहिल्यै उठेन भने ऊ कहिल्यै हिँड्न सक्दैन। त्यसैले असफलता भनेको सपना सिकाउनु होइन, सिकाइ सुरु हुनु हो। अनि याद राख्नुपर्ने कुरा के छ भने, हिरा सामान्य ढुङ्गा जस्तै नै देखिन्छ। जबसम्म उसले प्रेसर अथवा दबाब सहँदैन, सुन पनि आगोमा नगलाएसम्म चम्किँदैन। मानिस पनि त्यस्तै हो, उसले दुःख सहनुपर्छ, स्ट्रगल गर्नुपर्छ, त्यही जीवनमा चम्किन्छ। त्यसैले यदि अहिले हामीलाई गाह्रो असजिलो भइरहेको छ भने सायद जीवनले हामीलाई ठुलो कुराको लागि तयार गरिरहेको छ। आज त्याग गर्न सिक्नुपर्छ, मेहनत गर्नुपर्छ, असफलतादेखि डराउनु हुँदैन। त्यसकारणले आज मेहनत गर अथवा मेहनत गरौँ। आज आफैलाई अनुशासनमा राखौँ, किनकि एक दिन आउनेछ जब हामी आफ्ना पुराना दिन सम्झेर मुस्कुराउँछौँ अनि आफैलाई भन्नेछौँ, धन्यवाद त्यो बेला हार नमानेकोमा। भन्दै आदरणीय महानुभावहरू, यहाँहरूलाई यस विषयवस्तु सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तुहरू यहाँहरूको माझमा पस्कने जमर्को गर्नेछु। यतिन्जेलसम्म धीरताका साथमा यस भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी सबै सबैको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।